के छ यार केटाकेटी हो, अहिले चाहिँ हामीहरू याकु भन्ने ठाउँमा छौँ। यो हाम्रो नवराज साथीको गाउँ हो र मसँग अहिले साथमा हुन्छ रूपक घिमिरे, मेरो एकदमै बच्चैदेखिको नमिल्ने साथी, अहिले पछि गएर मिल्न थालेको। आजको लगभग अब 35 किलोमिटरको राइड उहाँले यसले गर्नेछ। त्यहाँपछि one of the best rider on town Dipesh छेत्रीले गर्नेछ। कोरोनाको बेलामा हामीहरू कृषिको कामले गर्दाखेरि यहाँ आएको थियौँ। आएपछि अलिअलि घुमौँ भनेर एउटा सानो भ्लग जस्तो बनाइरहेको छौँ। रूपक, ठाउँ कस्तो लाग्यो? एकदमै अलिकति यस्तो यस्तो बढेर ब्याकग्राउन्ड आएर ल।
यो ठाउँ भनेको पहिलेदेखि चिने जानेकै ठाउँ हो र एक किसिमले भनेको एकदमै उर्वरा शक्ति भएको ठाउँ हो, जहाँ तपाईँको खेतीपाती भने पछाडि मान्छेहरूले एकदम जुटेर राम्रोसँगले गर्दै निभाउँदै आउनुभएको छ। तपाईँले हेर्न सक्नुहुन्छ अहिले पनि यो असारको बेलामा धानहरू रोप्ने क्रम हुन लागिसकेको छ। उहाँ बिउ काट्दै हुनुहुन्छ तलबाट। यस्तै गरी जस यहाँ भनेको धेरै उर्वरा छ र कृषिजन्य उसको लागि चाहिँ एकदमै पोजिटिभ ठाउँ भएको कारणले गर्दाखेरि यो ठाउँलाई कृषिबाट अझै अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ।
र एकदमै राम्रो कुरा गरेको छ हाम्रो रूपक घिमिरेले, राम्रो कुरा गर्यो।
गरेको छ होइन,
हामीसँग आज भ्लगिङको लागि एफजेड भर्जन 2 बाइक जुन दिपेश छेत्रीको हो। र जान्नुपर्ने कुरा के छ भने हाम्रो साथी नवराज ढकाल जुन चाहिँ मेरो केही छैन भन्ने यस्तो कुरा गर्थ्यो, आज त डाँडै उसको रहेछ, उसको नाममा यो डाँडै उसको बुवाले किन्नु भएको रहेछ।
यो डाँडै उसको रहेछ। ए बुढा त उता गयो त।
यो डाँडाको मालिक हाम्रो नवराज ढकाल रहेछ। एकदमै खुसी लाग्यो साथी पहाडमा करोडपति रहेछ। यो ढुङ्गा सबै उसकै हो, फोडेर बेच्नु मिल्ने रहेछ। लकडाउन पछि यहाँ आएर ढुङ्गा फोड्ने काम गर्नलाई एकदमै आतुर छ नवराज ढकाल।
हेलो
अहिले चाहिँ हामी नवराज ढकालको पुर्ख्यौनी बारीमा जाँदैछौँ, जहाँबाट हामीलाई जङ्गली गुर्जोको जरा दिने कुरा गर्दै हुन्थ्यो अङ्कलले कोरोनाको बेलामा।
जङ्गली बुझ्दैन हौ, जङ्गली उयो चाहिँ कुरिलो
सरी, कुरिलो, जङ्गली कुरिलोको। मलाई सच्याएकोमा धेरै धेरै बधाई छ रूपकलाई, आफूले आफूलाई जान्ने फिल गर्दै होला। र यहाँ नवराजको पुर्खौली बारीबाट एकदमै राम्रो ब्याकग्राउन्ड देख्न सकिन्छ। सायद क्यामेराले राम्रो नदेखोला किनकि मेरो पोहोर क्यामेरा हो, सस्तो मस्तो मोबाइल
1000मा किनेको।
1000मा किनेको अमेरिकाको। राम्रो राम्रो बाटो, यो बाटोमा रूपक अनि दिपेश पहिलोचोटि। सबै आँखाले भ्याउने जति आँखाले भ्याउने जति नवराज ढकालको यो घर पनि नवराज ढकालको भाडामा दिएको नवराज ढकालहरूले करोडपति।
यता यता अरे, यता होइन
टाइम फर कुरिलोको जरा हन्टिङ।
रोडभन्दा उँभो यति बाँसबारी,
हाम्रो नवराजको ड्याडीले हामीहरूलाई देखाउँदै हुन्छ आफ्नो टार।
अनि यता उँभोका यी ढुङ्गा 1 करोडका छन् ढुङ्गा, करोड छ हौ करोड, कुरा नगर न। यी मेरो हेर न यहाँ यस्तै छ यहाँ, यस्ता 200वटा छन् यस्ता, यो जम्मै पाखैभरि यता यता भित्ता वरिपरि सबै
र यो आँखाले भ्याउने जति नवराज ढकालको,
हो।
हाम्रो नवराज ढकालको ड्याडी, हाम्रो अङ्कल। एकचोटि क्यामेरामा हेरेर हाई भनिदिनु अङ्कल।
आइ भन्ने अरे।
है ल
हो।
ल जाऊँ।
त्यहाँ राखेर उठ्छ हाम्रो बारीमा।
र जङ्गली कुरिलोको जरा खोज्दै हामी तिनजना, रूपक घिमिरे अगाडि,
बिमाजी बिचमा
घाइते भिनाजु टेन्सन होला बिचमा। यहाँ दिदीलाई सुत्ने नि के अथवा 2 करोडका ढुङ्गा छन् सबै यी देखेको यी त्यो थोरै छन् भित्र।
ढुङ्गा त खतरा खतरा रहेछ नि त, ढुङ्गा त खतरा खतरा छन् त हौ। अनि निकाल्न दिन्छ त?
कसले उति पर्छ निकालेको छैन, देख्दैनस् त्यहाँ
अनि त यो निकाल्दै गर्दा डाँडै झर्ला नि त फेरि, यो डाँडै झर्ला नि त।
कहाँ कहाँको झर्छ यहाँ भित्र छन् ढुङ्गा। अथवा 20 वर्ष चाहिँ ढुङ्गा फुटाउनु लाग्छ यहाँ, यहाँ भित्र पो छ नि त ढुङ्गा त, यी देखेका मात्रै हुन्छ भाइजी।
होइन, अनि यता यो खनु भने त्यो माथिको डाँडो झर्दैन।
झर्दैन झर्दैन त्यो डाँडो त कति पर छ नि हौ, 1 किलोमिटर पाउनु।
मैले छैन होला 1 किलोमिटर।
मैले त्यसै किनेको हो, मलाई बारी नभएर किनेको होइन नि त।
कति किनेको लिन यो?
मैले 1,07,000।
1,07,000मा।
1,07,000मा किनेको जग्गाको भाउ आज अरबौँमा छ, तर नवराज ढकालले केही छैन भन्छ।
हामीसँग केही छैन भन्छ।
ढुङ्गै 2 करोडको भएको यहाँ नवराज ढकालको ड्याडीको दाबी।
हो उहाँ खानेपानीका
पानीको पाइप एकदमै व्यवस्थित रूपले यहाँनिर आइसकेको छ। पहाड पनि एकदमै सहरभन्दा धेरै राम्रो हुँदै गएको छ।
हो र त नि।
म त्यसै किन्छु, तेरो भिनाजु लाटो छ, ढुङ्गाले पैसा हाल्छ। बारी हेर्न म त
र यो देखियो जति सबै नवराज ढकालको।
3-4 लाख त चाहिँ
कुरिलोको खोजी फेरि पनि भइरहेको छ।
अब यो आएर सार्नेको जरा मात्र निकाल्नु।
ज्वरो हुँदैछ त। मेरो त मोबाइलै छोडिएको छ लुगा फेरि।
दिदीलाई आउनुहुन्छ होला, दिदी लिन आउँछु भन्दै हुन्थ्यो।
दिदी ल्याउँदै ल्याउँदैन।
र हामीहरूले फाइनली भेटेको छौँ जङ्गली कुरिलो। र कुन बोट हो एकचोटि रूपक घिमिरे मजाले हातले समाएर देखाइदिनु होला।
यो घोच्छ होला, काँडा हुन्छ।
रूपक घिमिरे काँडा हुँदैन,
हुँदैन, मैले माथि हुन्छ तल
हुन्छ नि काँडा।
अहिले मुनिबाट देखा न, यसो उठा न एकचोटि मुनिबाट, डन्ठाले भयो भने हो।
हान्न तल
यो
भकभकी खनेर ज्वरो निकाल्दैन, उसलाई ज्वरो चाहिएको अरे त के उसको बिमार के छ अब म त जान्दिनँ होइन।
जरा एकदम पहाडमा आएर खेतीपाती गर्न सिक्दै रूपक घिमिरे।
अनि यो भिनाजुको अत्यन्तै प्राकृतिक सौन्दर्यको गुफा यहाँ माथितिर, यहाँ हेर न, अहिले यहाँ 25 जना मान्छे सुत्न हुन्छ।
यहाँभित्र
अहिले त्यहाँ यो खनिसकेपछि जाउँला नि, जाँदै पनि हुन्छ। कहाँ हो गुफा हो
यो जरा निकालेको भिडियो खिचौँ।
भिनाजु जरा चाहिँ कस्तो हुन्छ पहिला त्यो पनि देखाउनु पऱ्यो नि त।
के?
अब
जरा रूपक घिमिरे
ज्वरो जाँदैन ठाउँमा कुनै कसैको
होइन होइन, त्यो त हो कि यहाँ अरू पनि त हुनसक्छ नि त।
एकदमै जोडतले जरा निकाल्दै
त्यसैको चाहिँ त्यो ज्वरो निकाल्न यहाँ गुफा छ हौ, यहाँ 25 जना सुत्न आउने।
यो हो कि होइन?
ए यहाँभन्दा ठुलो यहाँ रहेछ।
तान्ते त यताले त
यो त होइन होला।
ऊ उहाँ आमामामामामा,
यो गुर्जोको जरा भएको दाबी गर्दै रूपक घिमिरे, तर होइन भन्ने प्रसङ्ग आएको छ।
दाबी होइन जे पनि दाबी भनिदिन्छ यार।
उहाँ हेर, उहाँ कत्रो छ। आमामा ऊ
ए हो हो, त्यही हो त्यही हो।
त्यही हो।
अँ
होइन निकाल्न अरू पनि कति चाहिने हो सोधेर हो।
र फाइनली यो चाहिँ जङ्गली कुरिलोको जरा हो।
ओइ सिँगै लगाएर रोप्दा पनि भयो।
यो अङ्कल के कुन रोगको लागि यो एकदम जरुरी हुन्छ भनिदिनु त?
यो उसको खोइ प्रेसर कि के अरे, प्रेसर भन्दै थिइन् के पेट दुखेको के भन्दै थिइन्?
मेन्सुरेसनमा हाई ब्लिडिङ भएको केसमा नि निको हुन्छ ल।
हजुर, त्यसकै लागि निको हुन्छ। हाम्रो वैद्य रूपक घिमिरे
वैद्य रूपमाङ्गत
रूपमाङ्गत।
हो हो, त्यो ले भाइ, त्यो त मैले अलिक खन्तामा रहेछ, उसले काम दिने रहेछ।
र अहिलेको लागि यो हामी
मेरा त यहाँ त अब यो त यो जडीबुटी नै बेच्दा पनि आउने छन् 10-20 लाख त।
ल जडीबुटी नै 10-20 लाख भएको दाबी गर्दै हुन्छ नवाजको ड्याडीले, र पनि नवाजलाई हामीसँग केही छैन भन्छ।
कुरिलो, त्यसपछि गुर्जो, यी विभिन्न अरू जडीबुटी छन् हाम्रो यहाँ। ढुङ्गा छन् 2 करोडका।
2 करोड नभए भनेपछि हाम्रो नवाजले गफ दियो।
ऊ खोर्सानी खेती तल अकबरे खोर्सानी, त्यसपछि
अकबरे खोर्सानी खेती
सक्यो भिनाजु,
एभोकाड
सभा दिपेश।
यहाँ तल पानी छ कि पानीले पखाल्दा नि सर कहीँबाट के
एभोकाडो पनि उ यहाँ राखौँ न एकैचोटि,
यो खन्ने कि न त्यो माथिको खन्ने?
ठुलै खनाउँ न त,
माथिको सक्छ र त्यो ढुङ्गाभित्र छ।
फुट्छ होला, जाउँ न। 25वटा मान्छे सुत्ने गुफा पनि हेर्नुपर्छ।
खोइ कुन हो?
ऊ माथि झ्याप्प परेको,
ऊ त्यो माथि, ऊ त्यो ढुङ्गा माथि देखिसकेँ मैले, माथि चढ्न।
तर त्यो ढुङ्गा
रूपक घिमिरे सबभन्दा सुरुमा माथि चढ्दै सगरमाथा चढेको झैँ। र गाउँमा बिहे हुँदाखेरि मान्छे नअट्ने सिचुएसन हुँदाखेरि चाहिँ यो गुफामा आएर मान्छे सुत्ने, 25जना सुत्ने गुफा।
गुफामा
हेलो, ए तिमीहरूले कता जङ्गलमा के को जरो सरो
पहिले माओवादीहरू बस्ने ठाउँ यो। प्रचण्डले पनि सायद एक दुई रात यहाँ बिताएको होला होइन अङ्कल?
हो
प्रचण्ड, बाबुराम भट्टराई,
हिसिलायामी, जनार्दन शर्मा सक्सेस त सक्दैन भने नमारै कि चाहिँ यो जडीबुटी हो कि
हिसिला यामी। र एकदमै पहाडको फेदमा रूपक घिमिरे गएको छ गुर्जोको खोजीको लागि।
यता सर्प त बस्दैन नि भिनाजु होइन?
अजिङ्गर चाहिँ हुन्छ नि, सर्प चाहिँ हुँदैन।
अजिङ्गर त खाइहालिन्छ नि,
ठुल्ठुला अजिङ्गरहरू हुन्छन्।
पाइथनको मासु मिठै हुन्छ, व्हाइट मिट।
अब त्यो नि
ए भिनाजु सबै पात पतिङ्गर कुडिएर बनेको।
र एकदमै आफ्नो बनखम लाउँदै रूपक घिमिरे तान्दै गुर्जो भर्सेस रूपक होइन, कुरिलो भर्सेस रूपक। के कुरिलोको जराले हार मान्नेछ रूपकसँग? काँडा बिजेको छ रूपक घिमिरेलाई, त्यही पनि हार नमानिकन उखाल्ने क्रममा रूपक घिमिरे तानेको छ। के असफल? के दिपेश छेत्रीले ट्राई गर्नुपर्ने उखाल्नको लागि?
हो
रूपक घिमिरेले हार नमान्दै अलिकति खनेर सजिलो बनाउने कोसिसमा।
यता छ भित्री गुफा, डरलाग्दो। माथिबाट आएर त्यहाँ फोटो खिचौँ।
डरलाग्दो भित्री गुफा। यहाँभित्र चाहिँ हाई कमान्डको मान्छेहरू मात्रै बसेका थिए, प्रचण्डभन्दा माथिका। गिरिजाप्रसाद कोइरालाले प्रचण्डलाई यहीँ आएर भेटेर सन्धि गरेका थिए, अब लडाइँ त्याग्नुपर्छ भनेर।
रूपक घिमिरेले उखालिसकेका छन् र रूपक घिमिरे सफल। हेर्नुहोस् जरा,
त्यति भयो। लु हो त्यति भयो।
रूपक घिमिरेद्वारा जरा सङ्कलन।
लु भयो भयो।
यहाँ हेर्ने, अब यो त बिग्रिहाल्छ।
जङ्गली जडीबुटी यसरी उत्खनन गर्दै अझै मुनिबाट हात हाल्न, मुनिबाट हात हाल्न।
यो गाउँलाई पुग्ने रहेछ हौ, खनार गाउँ।
खनार गाउँ।
यो जहीँ तहीँ पाइँदैन फेरि। यो त वनमा पहाडमा पनि अब धेरै दुर्लभ, उसले खाइहाल्यो डढेलोले उँधो।
यो त पहाडमा मात्रै, पहाडमा पनि यहाँ मात्रै। आखिर प्रचण्डहरू यहाँ आएर मात्रै किन बसे? तपाईँहरू आउन सक्छ, किनकि यहाँबाट पुरै हाम्रो याकुको दृश्य हेर्न सकिन्छ। यहाँदेखि हेलिकप्टर डाँडासम्म, स्वास्थ्य चौकीसम्म सबै कुराले भरिपूर्ण सुन्दर एक गाउँ।
स्वास्थ्य चौकी पनि भयो।
भइसक्यो।
कस्तो रहेछ त भव्य नोबेल
लु यो काट्न चाहिँ तैँले मजाले काटिस् केटा, लाने चाहिँ केमा हो यो?
पिँडालु पनि छ क्या हो?
छ।
जङ्गली पिँडालु भेटेको छ रूपक घिमिरेले।
पिँडालु होइन त्यो उनै हो क्या रौ,
जरै हो,
त्यसको गानै हो कि क्या हो?
हो यहाँबाट चुट्याएको रहेछ।
खै हो रहेछ, हो चुटेको छ त त्यहाँ
हो यहाँ छ, यहाँनिर हो।
हो। लु अब यो लगेर एउटा पोल
यसलाई कहाँ रोप्ने होला नि त।
यदि भयो के, ओइ भयो, उतै लगेर पाउला नि त।
किन रोप्नु उँधो छन् पाइन्छ।
ल सबै
धुने कार्यक्रम भइरहेको छ यहाँनिर। एकदमै ठुलो जरा अहिलेसम्म हामीले हिरा भेटे बराबर रूपकको हातमा भएको चाहिँ होइन त अङ्कल?
यो गुजर गाना, कालो गुजर गाना हो।
यत्रो ठुलो त भेटिँदैन नि त गुजर गाना।
यतिको बनाएपछि काम दिइहाल्छ।
एउटा प्लास्टिक भएदेखि।
र हामी चाहिँ अब अरुण खोलातिर लाग्दैछौँ याकुबाट। र यो देखेको पछाडिको गाउँ याकु गाउँ हो। यो मुनिको बाटो रूपकको सोल्टीको घर जाने बाटो, बाटो उकालो भिरालो रमाइलो। खुट्टाको ब्रेकले काम गर्न छोड्यो।
साग चाहिँ केमा हालेको छ?
हँ?
साग चाहिँ केमा हालेको छ?
यो कालो ब्यागभित्र
ल
खोइ छैन, बिप गर्नुपर्ने हो नि मैले। यहाँ होला पानी जमाएको
छैन।
छ नि पानी। तर जाउँ, हात सफा भइसक्यो मेरो, सुक्यो। So we are here in Pakhribas after 1.5 hour riding and bike riding by Mr. Rupak Ghimire. Pakhribas आइपुगेका छौँ हामीहरू यतिखेर दिउँसोको 11:50 बाइक ग्यारेज ब्रेक टाइट हामीले पनि गर्नुपर्ने थियो, हामी नगर्ने किनकि यो थग लाइफ एक्स्ट्रा अर्डिनेरी बाटो हामी यहाँ हेर्न सकिन्छ है। एकदमै हिलो मैलो बाटोमा पनि रूपक घिमिरेले बाइक राम्रो कन्ट्रोल गरेर कुदाउँदै यहाँबाट तलतिर जाने होला उहाँ जान लागि होइन, यहाँबाट तलतिर जानु गरिबी
कुन बाटो हो त अब?
यता यता यता। पाखरीबास एकदमै सुनसान देखेको छौँ हामीहरू यतिखेर हेर्न सकिन्छ पाखरीबास। पिकनिक खाएको ठाउँ मुनि, यहाँबाट मुनि जाने हो। रोक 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 रोक। हामीले यहाँ पिकनिक खान आएको थियौँ केही समय अगाडि।
श्याम राईको घर सोधेर जाने हो? श्याम राईको घर भनेर सोधेर जाने हो?
अहिले निकै नै राम्रो बनाएको रहेछ यहाँनिर। हेर्न सक
यहाँ श्याम राईको घर कहाँनिर हो?
बाजे अङ्कल, त्यो श्याम राई सरको घर कता हो?
काम छ त्यही भएर सोधेँ।
मासतिर थियो।
अर्को बाटोबाट चाहिँ हो? यो बाटो फेरि कहाँ निस्किन्छ?
ल ठिकै, यही हो। जाउँ
नजाउँ है, नम्बर जान पाइन्छ।
जाउँ जाउँ पर्दैन, अलि पछि आउँला नि, गाडी आउनुपर्छ। हामी पिकनिक खान आएको ठाउँ यही हो, केही वर्ष अगाडि। र हामी लाग्दैछौँ माथि। निकै नै परिवर्तन भएको देख्न सकिन्छ हामीहरू यहाँनिर पाखरीबासको। किनकि अघिल्लोचोटि आउँदा यस्तो थिएन, यो बाटो पनि पिच थिएन। काल्डे कुल्टिङ बाटोमा हामी आएका थियौँ।
हेर्न सक्नुहुन्छ त्यो हिले हो। यहाँबाट यता पाखरी बाससँग बिदा माग्दै अब हाम्रो यात्रा हिले हिले हुनेछ, हिले। Finally we are at Hile. At हुन्छ इन हुन्छ हौ? We are in हिले हुन्छ एट हिले हुन्छ हौ? We are at Hile and I'm 100% correct. This is Hile. 12 बजे हामी हिले आइपुगेका छौँ। चिसो चिसो मौसम, लिचीहरू आलु बखराहरू बेच्न राखेका हामी देख्न सकिन्छ यहाँ। तराईको लिची यहाँबाट तलतिर होला। Or not?
होइन
यहाँ यहाँबाट तल हो। हो उयो राणा सरले देख्छ नि त हामीलाई, हिजो लागिरहेछ। Always I'm with mask. यहाँबाट त छिर्नु पर्दो रहेछ।
सिधै गयो नि त।
And this is Hile guys. को को हिले आउनु भएको छैन होइन? हिले भनेको यही हो। हिले किन भने भन्दाखेरि यहाँनिर हिलो छ अलिअलि, हिलो भएर हिले। यहाँनिर पहिला हिलो धेरै पाइन्छ, अहिले चाहिँ अलिअलि पाइन्छ, हिलो छ, हिलो छ। पछाडि जाने आदेश रूपक घिमिरेबाट, दिपेश थापाबाट ठाडै अस्वीकार। अगाडि ट्रक, ट्रकको अगाडि बाटो, उकालो ओह्रालो देउरालो भिरालो, बाटोको अगाडि तुम्बा चोक।
बाटोको अगाडि बाटो ट्राफिक।
माछापुच्छ्रे ब्याङ्क हामी यहाँ हेर्न सक्छौँ मोबाइलको स्क्रिनमा। ट्याग गर्ने क्रममा रूपक घिमिरे ट्रकलाई ओभरट्याक गरिसकेको छ र अहिले हामी ट्रकभन्दा अगाडि र हाम्रो अगाडि हामी देख्न सक्छौँ एउटा खुला रोड। रूपक घिमिरे जो बाइक कुदाउन अलिकति अनकम्फर्टेबल भएको मलाई महसुस भइरहेको छ। One of the best rider पछाडि बसेर रूपक घिमिरेलाई गाइड गरिरहेको छ। And that's me Dipesh Chhetri, Chhetri CHETTRI, not CHH। त्यस्तै खालको रोड हो त्यो। एन्ड this is Tumba Chowk. एकदम भ्लगिङ क्यामेराको तरिकाले हामी देखाउन गइरहेको छौँ तुम्बा चोकलाई। यहाँ पुलिस सर निस्किनु भएको छ। यताउति नहेरिकन दायाँ बायाँ नहेरिकन। हामी बसेको होटेल अस्ति ऊ त्यो थापा चोक लेखेको र अब हामी धनकुटातिर जाँदैछौँ। धनकुटाको बाटो उकालो ओह्रालो भिरालो कुहिरो लागेर यहाँ चिसो भएको छ। त्यसैले अब भिडियोलाई हामी यहीँ रोक्दैछौँ। कुहिरो लागेको हेर्न सकिन्छ हामीहरू यहाँनिर एकदमै भयङ्कर कुहिरो लागिरहेको छ। अनि त्यहाँ मुनि भएको गर्मी देखेर यो कुहिरो हामीलाई एकदमै प्यारो लागिरहेको छ। नो लाइसेन्स नो ड्राइभलाई हामी लात मार्दै बिना लाइसेन्स हामी कुदिरहेका छौँ। Oh my God, biggest fever in the world. ओहो। ओह्रालोमा हामी लागिसकेका छौँ र हामीले हिलेबाट केही पनि किनेनौँ किनकि हामीसँग पैसा थिएन। बाइकमा तेल हाल्न पनि हामीले यहाँनिर इँटा सिटा बोक्यौँ र त्यही पैसा कमाएर हामीले बाइकको तेल हाल्यौँ। त्यो हामीले भिडियोमा देखाउन चाहेनौँ किनकि हामी आफ्नो दुःखहरू देखाउँदैनौँ। के भन्दछौ? एकदम गाडी आउँदैछ अगाडिबाट स्कर्पियो। सो हामी अब धनकुटा आइसकेका छौँ। धनकुटा बजार हामी छिर्ने छैनौँ किनकि हामीसँग धनकुटा बजार छिर्ने पास छैन। हामीलाई मन पनि छैन धनकुटा जाने किनकि हामी यहाँको हाई गर्छौँ हप्तामा एकचोटि। ट्रकको तिरपाल बाँध्दै त्यो देखिएको बजार धनकुटा बजार, धनकुटा बजार त्यही हो। हामी जाने बाटो यही हो। अहिले हामी सल्लेरीमा छौँ किनकि यहाँ सल्लाहको रुख छ, त्यही भएर ठाउँको नाम सल्लेरी।
दाईको आवाजमा हामी परिवर्तन देख्न सक्छौँ। क्लोज कल हुन सक्छ अहिले हाम्रो यहाँनिर। भिडियोमा पनि आएको छ। र यो ठाउँमा चाहिँ एउटा बाटो एकदमै अप्ठ्यारो छ। किन यस्तो अप्ठ्यारो भएको भन्दाखेरि चाहिँ इन्जिनियरको बुढी ठेकदारले भगाइदिएको हुने कारणले इन्जिनियरले खर्च बढाउनको लागि बाटो एकदमै घुमाइदिएको रहेछ। अब हामी त्यही बाटोमा आइपुगेका छौँ। यो बाटो एकदमै खतरनाक बाटो हो, किनकि प्रत्येक 3 सेकेन्डमा यहाँ टर्निङ आउँछ। 1 सेकेन्ड, 2 सेकेन्ड र 3 सेकेन्डमा हामी अर्को टर्निङ हेर्न सक्छौँ र फेरि 1 सेकेन्ड, 2 सेकेन्ड र 3 सेकेन्डमा फेरि अर्को टर्निङ। हामी अहिले तम्मर खोलाको किनारमा आइपुग्न लागेका छौँ र तम्मर खोलाको नाम किन तम्मर खोला भयो भन्नेमा हामीले यहाँ विशेष छलफल गरेर यसको एउटा निष्कर्ष निकालेका थियौँ। दुईजना प्रेमी र प्रेमिका यहाँनिर आत्महत्या गर्न आएका थिए र आत्महत्या गर्न आउँदाखेरि दुईजनालाई एकअर्काप्रति विश्वास नभएर सुरुमा तमर तमर, सुरुमा तमर तमर भन्दा भन्दै यो खोलाको नामै तमर खोला भएको हाम्रो रूपक घिमिरेले पुष्टि गरेका छन्। र यहाँ हामी बेलको जङ्गल हेर्न सक्छौँ, पुरै बेलको जङ्गल, सिसाउको बोट पनि छ यहाँ अलिअलि। ओभरट्याक गर्ने क्रममा रूपक घिमिरे ब्लाइन्ड स्पटमा ओभरट्याक गर्नु हुँदैन भनेर सम्झाउँदै दिपेश छेत्रीले। अब हामी तम्मर पुलमा आइपुगिसकेका छौँ। फुलबारी रोके, फुलबारी। र यो हो तम्मर पुल, नेपालको सबैभन्दा राम्रो पुल।
फिर से उड़ चला उनके छोड़ा है जहान नहीं चला तुम्हारे हवाले।
हामीले चाहिँ सिग्नल खोले खुला गऱ्यो भने
दूर दूर लोग बाग मीलों दूर
Okay bro, stop.
फिर धुआं धुआं तलवार बदली चली आती है छू ले हर कोई।
मलाई माया पिरती अय्यौ माया पिरती लौ किन लौ दोमन भो आथा उथी जोबनको माया पिरती अय्यौ माया पिरती लौ किन लौ दोमन भो आथा उथी जोबनको ऐठन भो मलाई माया पिरती अय्यौ माया पिरती। भाको माया हुन रहेछ थिर, फेरि लाको माया जाला भन्ने पिर। ओ भाको माया हुन रहेछ थिर, फेरि लाको माया जाला भन्ने पिर।
हामी अस्ति एन्ट्री गराएर गएको थियौँ, हिजो गएको थियौँ अस्ति 2 दिन अगाडि
अस्तिको दिन।
कृषिको लागि। ए कहाँनिर गर्नुपर्ने?
यो भेडेटार। रूपक घिमिरे, भेडेटारमा कतिको चिसो लाग्दैछ?
राम्रो चिसो छ। इटहरीको तुलनात्मकमा त यहाँनिर त यहाँ एसीमा बसे जस्तो हो।
यतै बसु बस्नु लाग्दैन?
पुरै यतै बस्ने जस्तो लागिरहेछ।
यहाँ हाम्रो कसको यहाँ चोक रहेछ एउटा राम्रो मूर्ति।
लागौँ हामी।
ल हामी अब जाँदै।
We are finally near the destination of Dharan and with the rider the best Chetri, one of the best rider in the town.
म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन।
म दिल हुँ तिम्रो, तिमी धड्कन, यो तालमा ढुकढुकाउन।
सुरुमा गाउन
धड्कनको चालमा
आऊ हामी गुनगुनाउन।
सो तपाईँ देख्न सक्नुहुन्छ यो जङ्गल, यो नेपालकै सबैभन्दा ठुलो जङ्गल यो र हामीले धरान पार विश्वकर्मा मन्दिर, you can see Vishwakarma मन्दिर। र दिपेशले यहाँ केही बोल्न चाहनुहुन्छ?
र एकदमै बाइक गइरहेको छ मेरो।
हामीले काङ्ग्रेस झाडी चाहिँ पार गरिसकेका छौँ र हामी Tarhata बजार
With maximum speed of 105.
लगभग 10 मिनटको अन्तरालमा हामीले चाहिँ चारकोसे झाडी चाहिँ पार गरेका छौँ र अबको केही मिनटमै हामी तरहरा बजार पार गर्नेछौँ।
Tarhara निकै नै सङ्क्रमित क्षेत्र हो, त्यही भएर हामी यहाँ बाइक रोक्नेवाला छैनौँ। एकदमै राम्रो रोड, माथिबाट बाटो देखाइदिए भाइ।
र एउटा पूर्वकै सबैभन्दा राम्रो रोडको रूपमा रहेको छ यो हाम्रो रोड। डबल ल्यान्डको बाटो छ।
र तरहरा बजार
फाइनल्ली तरहरा बजार यसरी पर्दछ। And finally we reach Itahari.
1 number Pradesh headquarter Purbi Pritana army camp guys,
पूर्वको आर्मीको एकदम वृत्तना हामी यहाँ अगाडि देख्न सक्छौँ।
सबैभन्दा ठुलो अड्डा देखा न अलि मजाले।
आर्मी वृत्तना यहाँ छ, पूर्वाञ्चलको सबैभन्दा ठुलो।
तापनि खोल भएको मैले आर्मी भन्नु
हामी पिज्जा हाउसतिरबाट जाउँ है, कटाइसक्यो उसलाई अगाडि बाटोमा रोक्यो भने।
केही हुँदैन हौ, के भयो? चुप्प लागेर भोलि हिँड्न पाइँदैन। त्यो भनेर
र धमाधम यहाँ हाम्रो सडक निर्माणको कार्य पनि अगाडि द्रुत गतिमा बढिरहेको छ,
विकासको काम बढिरहेको छ।
हजुरले देख्न सक्नुहुन्छ। र यो पूर्व लाइन हो, यो विराटनगर लाइन, यो पश्चिम लाइन छिर्छ।
डाइभर्जन बाइक छिर्छ नि, डाइभर्जन छ, डाइभर्जन छ, अगाडि रोकेको होला नि।
उताबाट हिँड्न, यता खिच्नु। र हाम्रो विराटनगर लाइनको बाटो निर्माणले गर्दा बन्द भएको कारणले हामीहरू सबवे लिँदैछौँ।
अब खनारसम्म खिचेँ, भित्री बाटो सबै। मोमो खानु पर्यो भनेको त
र हामी नेसनल गल्ली हुँदै खनारतर्फ बढ्दैछौँ।
स्क्रिनमा ट्याप गरिराखे ब्लर होला नि फेरि, कुटा खान्छस् नि। अस्ति पनि तैँले एउटा भिडियो पुरै ब्लर बनाएको थिइस्। रूपक, ओ रूपक, भित्री बाटो जाने कि पछि पछि जाने?
जताबाट गए पनि भइगयो नि, रोक्दैन पुलिसले।
मोमो खानु पर्यो भनेको रहेन रहेछ पसलै बन्द।
मोमो अब घरमै गएर खाने, मोमो खाए पनि चाउमिन खाए पनि। र हामीहरू फाइनल्ली विराटनगर लाइनमा आइसकेका छौँ। विराटनगर लाइनको बाटोमा र यता पनि निर्माण कार्य भइरहेको छ। हजुरले देख्न सक्नुहुन्छ अगाडि डोजर गइरहेछ, बाटोमा बक्सहरू राखिएका छन् बाटो सही गर्नका लागि। र यसरी यहाँ पुल निर्माण कार्य हुँदैछ।
र यो काम सुरु भएको चाहिँ लगभग 2 वर्ष भइसक्यो र पनि केही भएको छैन।
काम सुरु भएको चाहिँ 2 वर्ष जस्तो हुन लाग्यो। यहाँ पनि त्यसरी नै अर्को पुल बन्दै गरेको अवस्था छ।
यहाँ पनि पछिल्लो 2 वर्षदेखि काम मात्रै सरिरहेको छ, तर काम सकिसकेको छैन। र अब हामीलाई एकदमै गर्मी महसुस भइसकेको छ, हामी एकदमै परेको छौँ।
र हामीहरूले जाडो समयदेखि भिडियो क्रिएट गरेर बनाउँदै बनाउँदै आएका छौँ र हामीहरूलाई यो उहाँ माथिको जाडो अब गर्मीमा रूपान्तरण भइसकेको छ। फाइनल्ली 2 बजेको छ
र भनेको टाइममा हामी खनार आइसकेका छौँ।
र हामीहरूको निर्धारित समय हामी 2 बजे खनार पुग्छौँ भन्ने एउटा माइन्ड मेकअप गरेर उहाँबाट यात्रा सुरु गरेका छौँ। तब चाहिँ हामी 2 बजे हामी बसमा हिँडेर 2 बजे खनार आइपुगेका छौँ।
4 घन्टा होइन,
आइपुगेका छौँ। फाइनल्ली हामी हाम्रो खनार राम्रो खनारमा आइपुगेका छौँ।
यहाँदेखि हाम्रो गाउँ नै छ। Welcome to प्रगति टोल हो त तपाईँहरूले भानुभक्त देख्नुभएको होला, तर यो welcome to प्रगति टोल हो। आज 3 दिनपछि हामी दुईजनै घर जाँदैछौँ, हेरौँ रियाक्सन।
र हामीहरू घरमा थाहै नदिकन हामीहरू धनकुटासम्मको यात्रा भनेर सम्मको यात्रामा गएका छौँ। फाइनल्ली हाम्रो परिवारको रियाक्सन के हुन्छ त्यो कुरा पनि हामी देखाउनेछौँ। उताबाट होइन, उताबाट हिँड्न।
यस्तो कन्टेन्ट हो यो त। फाइनली दिपेश छेत्रीको घरमा हामी पुग्न
Finally we are landing.
Landing अरे।
ल्यान्डिङ त हो नि, पुग्यो।
We reach
Dipesh Chhetri's house.
हालसालै पानी परेर।
धुंधला जाए जो मंजिलें, एक पल